दामी तरिकाले सफा गरिसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ, सबतिर चाबी लाएर देखाउनु पर्यो नि त। आजभोलिको जमानाको मान्छेहरूले यस्तो चुला पनि देखेको हुँदैन, यस्तो दामी छ।
टमाटर हालेको चाहिँ नदेखाए, अहिले त दामी भयो।
यो दुईजना चाहिँ दाजुभाइ अरे होइन, दाजु चाहिँ यत्रो मोटो छ, भाइ चाहिँ हेर न यत्रो। Hello guys, welcome to my new another vlog. म चाहिँ एकदम सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ होला। आज चाहिँ म बाहुनडागी जाँदैछु बाइकमा। आज चाहिँ नयाँ बाइकमा स्टार्ट गरिदिउँ भनेर। नयाँ बाइकमा चाहिँ कहिले भ्लग बनाएको थिइनँ होइन। आज चाहिँ बाहुनडागी जाउँ भनेर आशिष आएको थिएँ। आशिषलाई चाहिँ लगिदिनु पऱ्यो, म पनि जानु पऱ्यो होइन। धेरै भएको थियो नगएको पनि। आशिषलाई पनि म भ्लग बनाउनु सिकाउँ भनेर गरेको, उसको मोबाइलमा चाहिँ स्टोरेज चाहिँ फुल भएछ होइन। तर पनि म सिकाउँछु क्या तिमीलाई बनाऊ, तिमीले अस्ति बनाएको देखेर मलाई खुसी लागेको थियो।
हेलो गाइस, हामी चाहिँ तेलपान जाँदैछौँ दाइ र म है। यो चाहिँ यहाँ
त्यसो भन न, अड्किँदै बोला न, अनि भरे एडिट गर्दा भइहाल्छ त।
हेर्नु न, हाम्रो सेतै सेतो छ कि फेरि दुईजनाको उस्तै छ जुत्ता पनि, त्यही भएर पुरै हिलोमा बिग्रिने जस्तो हुँदैछ।
त्यति रहेछ। झापेको बाटो चाहिँ मलाई मनै पर्दैन क्या।
यहाँदेखि चाहिँ हामी पिचतिर लाग्यो। अब
अहिले चाहिँ हामी माइलो ठुलो बुवाकोमा आइपुगिसकेको छौँ। घर चाहिँ यस्तो छ होइन, बाहुनडागी स्टाइलको राँगाहरू यस्तो डरलाग्दो डरलाग्दो। भ्लगहरू बनायो भने चाहिँ कहाँ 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 घुम्न नयाँ नयाँ ठाउँ चाहिँ जमजम लाग्छ क्या।
म पनि बनाउँदैछु, अझै भ्लग सुरु गर्दैछु। अब दामी दामी
तिम्रो भ्लगको लिङ्क पनि मेरो युट्युब च्यानलमा दिन्छु, मेरो सब्सक्राइबरहरूले पनि हेर्नुहुन्छ होला।
दाइले पनि सिकाउनुहुन्छ, अब आउँदैन नि त केही पनि।
भाइलाई म युट्युब च्यानल पनि अलिक मजाले बनाइदिने, अनि एडिटहरू गर्न पनि अस्ति पनि सिकाएँ, अझै सिकाउँछु दामी। अनि चाहिँ भ्लगहरू चाहिँ दामी दामी निकाल्नु पऱ्यो, कन्टेन्टहरू चाहिँ।
भ्लग गर्दा चाहिँ एक्लै भयो भने रमाइलो हुँदो रहेछ नि त।
एक्लै पनि क्या रमाइलो हुन्छ, एक्लै हिँड्दा पनि होइन।
टाइम यसो बिताउन ओर्न कता कता हिँड्दा ओर्दा
यहाँ चाहिँ कस्तो दामी निम्बु फलिरहेको रहेछ है, अर्कै खालको छ निम्बु पनि, रातो हरियो हरियो खालको। हाम्रोमा नि अस्ति पहिले पहिले चाहिँ धेरै लग्नुहुन्थ्यो, अहिले चाहिँ हामी आएकै छैनौँ। देखाउनु पऱ्यो नि त, आजभोलिको जमानाको मान्छेहरूले यस्तो चुला पनि देखेको हुँदैन, त्यही भएर देखाइदिँदै गरेको। पछि
हाम्रो ठुलो मम्मीहरू त यसरी दुःख गर्छन्।
बिजोग छ त्यो होइन, यस्तो मजाले बस्नु भएको छ।
ए राम्रो पो रहेछ त हौ मकै त।
कत्रो कत्रो गोबर रहेछ है।
त्यो खोस्टैसँग चाहिँ हाल्नु थियो नि, त्यो त पाक्दैन हतपत।
चामल हाल्दै हुनुहुन्छ खानामा
त्यो खोस्टा नउगार्नु, खोस्टासँग चाहिँ बफेपछि छिटो पाक्छ भनेको चाहिँ टेर न। यो सानो चुलो छ कि
के चाहिँ,
यो खोस्टासँग चाहिँ छिटो त्यो पातसँगै गुम्सिँदो रहेछ कि
तर गुम्सेको भन्दा पोलेकै मिठो होला है।
होइन, गुम्सेर अनि भरे पोल्नुपर्छ नि त।
ए कलिलो रहेछ नि त भनेको,
ऊ त्यहाँको घुरियानको दाउरा त घुरिया लागेर काम छैन, पाहाडतिर चाहिँ दाउरा साउरा
तर त्यो त राम्रो हो नि बर्नेमा त, अनि बर्नेको लागि त यहाँ पो अन्त यहाँ पो
के अरे तर पाहाडतिर
हाम्रोमा होइन।
सखुवा बाल्नुहुन्छ र।
यहाँ शिरीषको दाउरामा त पानी खनाइदिइराखेर हिँड्नु जस्तो रिस उठ्छ बेला बेला। अलिकति ल्याएको थियो शिरीषको दाउरा पानी खनाइदिइराखेर हिँड्नु जस्तो, छोपो भने त झन् पो धुवाँ पत पत आउँछ,
यहाँ सखुवै मात्रै बाल्नुहुन्छ, अनि एकचोटि सल्केपछि मर्दैन यो त होइन।
मर्दैन नि कोइला त चिनो
त्यो त यत्रो खालको कुकुर रहेछ यार। हामी चाहिँ यहाँ मासु लिन आइरहेको छौँ, मासु। आन्टी आन्टी दिदी आउनु न, मासु लग्ने भनेको। यहाँ चाहिँ हामी मासु लिन आएको थियौँ, मासु चाहिँ पाइएन। ठुलो बुवाले पैसा पनि दिनुभएको थियो क्या, 500 रुपियाँ मासु ल्याउन भनेर। हाम्रो खाने भाग्य रहेन रहेछ है, जुरेन मासु खान जुरेन जस्तो छ गाइज।
जुरेन आज मासु खान। अन्डा त भन्दै हुनुहुन्थ्यो, तर अन्डा अब भरे भन्नु आएको छैन नि त घरमा, र अन्डा लाँदा फेरि कराउनु होला।
आशिषको गाउँ चाहिँ यस्तो छ होइन। अब बसाइ सरेर आएपछि चाहिँ आशिष अब हुनेवाला गाउँ चाहिँ यही हो होइन।
बस्नेवाला गाउँ
एकदम राम्रो छ, हरियाली होइन, पहाड पहाड खालको छ, सुपारीहरू एकदम धेरै हुन्छ यहाँ चाहिँ, खेतीहरू पनि हुन्छ। तेलपानी टोल विकास संस्था लेखेको रहेछ, मेची नगर 3। आँप पनि फलेको रहेछ, भरे राति चोर्न आउनुपर्छ होला गाइज। चोर्न आउँछु नि, तपाईँहरूले चाहिँ भ्लग हेर्नु पऱ्यो होइन।
डुलेको भ्लग हेर्नुहुन्छ भने चाहिँ यहाँतिरको लोकल घरहरू चाहिँ यस्तो खालको हुन्छ, सबतिर त्यही खालको छ क्या। चाहिँ बाइक राखेर गएको गाइज, यहाँ चाहिँ म बाइक राखिरहेको छु। अनि त्यहाँनिर मासु ठुलो बुवाले चाहिँ लिँदै हुनुहुन्छ, मासु लिएर चाहिँ जानुपर्ने हुन्छ। अघि मासु नै पाइएन क्या, अनि फेरि ठुलो बुवाले यत्रो माथि बाइकमा आएर अनि मासु लिएर गएर जान आँटिरहेको छु गाइज। भिडियोको क्वालिटी राम्रो छैन होला, किनभने रात परिरहेछ क्या। राति भएपछि चाहिँ मेरो मोबाइलमा भिडियोको क्वालिटी कम आउँछ क्या गाइज। ठुलो मम्मीले चाहिँ यहाँनिर चुलामा दामी पकाउँदै हुनुहुँदो रहेछ, यस्तो दामी छ।
ए टमाटर हालेपछि नदेखा अहिले त दामी भएछ त।
टमाटर हाल्दा टमाटर झन् दामी छ, घरमै रोप्नु भएको होइन।
टमाटर कसलाई देखाउँदैछ कोनि, बुहारीलाई देखाउँदैछ कि?
होइन, मेरो भिडियो बनाउँछु कि त्यहाँनिर हाल्छु क्या, युट्युब च्यानल छ कि।
ए हो र? ए मासु त्यसो भए त दामी पाएकै छ नि।
यत्तिकै दामी छ नि। चुलामा भुप्रोमै पाकेको है यो त, आगै फुक्नु परेन है।
कहाँ पर्छ हौ पाएको नि।
बाइक पनि धोएर यस्तो चिटिक्क पाऱ्यौँ। यो चाहिँ हाम्रो कान्छो भाइ होइन, हाम्रो मैले ठुलो बुवाको कान्छो छोरो। स्कुल चाहिँ भारतले बनाइदिएको रहेछ, भारतले सहयोग गरेर बनाएको। यस्तो खतरा स्कुल छ नि। साना प्रयासहरू नै ठुला सफलताका आधारहरू हुन्। निसा ठुलो दिलले हुन्छ, जातले हुँदैन। लक्ष्मीप्रसाद देवकोटाले लेखेको क्या यो चाहिँ हामीले पढेको थियौँ पहिले स्कुल पढ्दा। दामी छ कि यो स्कुल चाहिँ। यही स्टुडेन्टहरू रहेछन् है। भर्खर बनाएर यत्तिकै छोडेको थियो क्या, एक वर्ष जति भइसकेको थियो होला। घरमा चाहिँ झाडु पोछाहरू पनि लगाएको थिएन होइन, त्यही भएर अब झाडु पोछाहरू लाउँदा घरको घर अगाडि त यस्तो धेरै झारहरू घाँसहरू उम्रिरहेको रहेछ। अब सबै सफा गर्नुपर्ने हुन्छ। तर यो चाहिँ ठुलो मम्मीहरूले सफा गरिदिन्छु भन्दै हुनुहुन्थ्यो। यहाँ त तास खेल्ने अड्डा भएको छ अरे नि त होइन। अनि कसले चाबी दिन्छ र त यहाँनिर तास खेल्छन् हौ?
माथिल्लोपट्टि खाली छ नि त,
ए माथिल्लोपट्टि खाली छ। ए आज उद्घाटन गर्दैछन् आशिषले चाहिँ।
उद्घाटन भयो। हेरौँ भित्र के
ल ढोगेर पस्छ भित्र। अहो आशिष पनि करोडपति मान्छे हो नि हुन त होइन। त्यतापट्टि पनि चाबी रहेछ।
खोल्दै म गरिदिनु
आमामामा कस्तो बवाल घर बनाएको या। म चाहिँ कहिले यस्तो घर बनाउनु? तिमी त एक्लो छोरा, एउटा घर तिम्रै भइहाल्छ। हाम्रो त तीन भाइ छोरा छौँ।
बनायो भने बाँडिहाल्ने होइन,
बनायो भने बाँड्नै पर्यो त्यो त। यस्तो छ गाइज, कलर चाहिँ गरेको रहेन रहेछ, तर सब सकेको रहेछ क्या। अरू चाहिँ बिजुलीको लाइनहरू पनि सब जोडिसकेको रहेछ। त्यो धेरै नखोलेको चाबी त फेरि खोल्न पनि मान्दैन होइन, तर मजाले खोल्यो।
बाहिर खोलिने
आमामा किचन सिचन यस्तो मजाले बनाएर ड्रम पनि यस्तो किन्नु भएको रहेछ होइन, सबै ठिक रहेछ। अब कलर मात्रै गर्नुपर्ने रहेछ। म आएको थिएँ क्या यहाँनिर, त्यतिखेर आउँदा चाहिँ भर्खर पिलर मात्रै गाड्दै हुनुहुन्थ्यो घरको, अहिले चाहिँ सब ट्याक्टिक बनाइसक्नु भएछ। यहाँदेखि टक्क बाहिर हेर्दा चाहिँ मेरो बाइक त्यहाँनिर छ गाइज। हरियाली ठाउँमा मेरो बाइक राख्दा कस्तो बबाल देखिरहेछ। हामी छतमा पनि जाउँ न त गाइज। छत चाहिँ यस्तो रहेछ गाइज, यो छतदेखि चाहिँ यस्तो भ्यू देखिन्छ। त्यो नि एउटा घर बन्दै रहेछ, नभए त यहाँ घरहरू त्यस्तै हो। हाम्रो होम टुर चाहिँ नयाँ। अब कहिले बसे आउने अरे आशिष तिमीहरू?
अहिलेसम्म चाहिँ थाहा छैन होइन, यता सर्ने। अब पाहाडतिर पनि त्यत्तिकै छ नि त। अब पाहाडतिरको बेचबिखन गरेर चाहिँ सर्ने भनेको बिक्दैन पाहाडतिर। अब दुवैतिर एक एकजना बस्ने।
यो चाहिँ चटक्क सफा बनाउनु पर्ने हुन्छ। हामीले चाहिँ यहाँ त्यत्तिकै आधी बढार्न सुरु गरिसकेको थियौँ, तर एकदम धुलो उड्ने रहेछ होइन, त्यही भएर पानी छर्केर बढार्नु पर्ने हुन्छ। आवाज कस्तो गुन्जेको है यहाँनिर। त्यो चाहिँ बढार्दा त्यति धुलो उडेन अघि जस्तो। अघि त आमामामा बढारिसकेर देखाउँछौँ गाइस यस्तो फाइनल लुक्स। हामीले चाहिँ पुरै घर सफा गरिसक्यौँ। तपाईँहरूलाई चाहिँ सिनेमेटिक सर्ट देखाउँछौँ ल, कस्तो भएछ सफा गर्दा, अघि कस्तो थियो अहिले कस्तो हुन्छ ल।
दामी तरिकाले सफा गरिसक्यौँ। अब चाहिँ जानुपर्ने हुन्छ सबतिर चाबी लाएर। फोहोरहरू चाहिँ हेर्नु यहाँ यत्रो निस्केको छ, उतापट्टि योभन्दा धेरै। आमामा कति हो कति। अब चाहिँ हामी चाबी साबी लाएर जानुपर्ने हुन्छ। सानक सुनुक टोयलेट पनि सानक सुनुक पारेर फोहोर चाहिँ यत्रो थुप्रेको छ यहाँनिर। आशिष र मैले बाइक धोयौँ होइन, अनि अहिले चाहिँ दामी देखिरहेछ। आशिष चाहिँ चाबी लाउँदैछन् घरमा। पसिनाले चाहिँ यस्तो भिजिरहेछ लुगाहरू पनि। आमामा यो दुईजना चाहिँ दाजुभाइ अरे होइन। दाजु चाहिँ यत्रो मोटो छ, भाइ चाहिँ हेर न यत्रो काग जस्तै छन्। दाजु चाहिँ के भालु जस्तो छन् होइन। किन यो भाइलाई पनि यसो अलिक खुवाउनु पर्दैन?
यत्तिकै सानोदेखि नै यत्रै यत्रै।
बढ्दैन पनि। यो पनि सिकुटी होइन, सिकुटी जस्तै छ नि त। सबैभन्दा मोटे चाहिँ उही होला होइन यहाँ गाउँको,
त्यहाँ अघि माथि कराते सिकिन्थेन बाबु है,
यही हो नि होइन? तिमी नै हो?
होइन नि
ए उसको दाजु पनि उस्तै छ,
यो न
मभन्दा धेरै केजीको 60।
60 किलो
60 यति छ नि त।
हो र। सानो छ मान्छे चाहिँ तर मोटे छ होइन। तिमी चाहिँ कति किलो छौ?
म 45।
आमामामामामा उठ त, म त बोक्नु सक्दिनँ होला हौ। आमामा के खान्छौ तिमी चाहिँ?
दाल भात सब्जी।
गाइस दाजुभाइ हेर न। तिमी चाहिँ कति वर्ष पुग्यौ हो भाइ? कति वर्ष पुग्यौ?
8 अब 9 लाग्छ भन्दै।
आमामा हाम्रो भान्जोसँगै रहेछन्। हाम्रो भान्जो पनि 8-9 वर्षको छन्। तँभन्दा पनि सानो हो? ए तिमी कति वर्ष पुग्यौ अरे? तँ के तिमी हौ? 10 वर्ष। सानो भाइलाई हिर्काएको थियो, हिर्काएरै सानो भएको होला हौ। तर कस्तो केटीको लुगा लगाइदिएको नि उसलाई चाहिँ?
सानोमा मलाई अहिले छोडेको।
यो केटीको लुगा हुन्छ नि त यस्तो अगाडि बुट्टा भएको त।
ए त्यो सानोमा मलाई
तिमी बस न यस्ता यस्तो उसको जस्तै तिमी बस, उभिन्छ ल। तिमी उभ न हौ। अरे कुट्दिउँ फेरि,
छिटो उठ।
अलिक कुटै पुगेन होला भनेको नमान्ने। त्यहाँदेखि लु उफ्रिदेऊ,
उफ्रे भारी सजा पाइस यमराजको पास।
खुट्टै भाँचिन्छ तिम्रो।
स्वर्ग लोकमा पुग्छिस् त।
डरायो भाइ। होइन होइन भन्दै सिँढीबाटै जाँदैछ। फुलहरू चाहिँ यस्तो दामी रोप्नु भएको रहेछ ठुलो मम्मीले। यस्तो दामी पनि यस्तो दामी छ गाइज। तपाईँहरूलाई चाहिँ मैले फुल दिएको गाइज, फुल लग्नु होला, दामी छ फुल गाइज। यहाँ चाहिँ राँगा जोत्ने हलो चाहिँ यस्तो हुन्छ। यहाँ चाहिँ फलाम लगाएको हुन्छ, अनि यहाँदेखि चाहिँ यसरी थिच्नुपर्ने हुन्छ। यहाँनिर यसरी थिचेर चाहिँ अनि यसले खन्छ क्या गाइज।